नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2083 सालको नयाँ वर्षको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। दोलखा भीमसेन स्थानबाट भगवानसँग आशीर्वाद माग्दैछौँ। विगतका महिनाहरूमा देशमा केही घटना घट्ने बेलामा अथवा नराम्रो हुने बेलामा यहाँ पसिना आउने गर्थ्यो र राज्य प्रमुख कोही व्यक्ति आएर उहाँका तर्फबाट यहाँ पूजा गरिन्थ्यो। तर अब नयाँ माहौल छाएको छ, देशमा नयाँ राम्रो हुनेवाला छ। नयाँ वर्ष, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ हौसलाका साथमा, नयाँ नयाँ जोस जाँगरका साथमा नयाँ काम गर्न सकियो। सबैलाई मङ्गलमय शुभकामनाका साथमा विक्रम सम्वत 2083 सालको वैशाख महिनाको मासिक राशिफल तपाईँ मेष राशिका साथीका लागि। आज हामी यो नयाँ वर्षको नयाँ महिना, पहिलो महिना विक्रम सम्वत 2083 सालको वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिन्छौँ। यो मेष राशिको राशिफलमा हामीले राख्ने राशिफलमा कस्ता कस्ता कुराहरू समावेश गर्छौँ भन्ने कुरा व्याख्यात्मक राख्ने प्रयास गर्छौँ। मूलतः हाम्रो मूल आधार भनेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ कुन ग्रह कहाँ पुग्दा के हुन्छ, के गुण हुन्छ, के दोष हुन्छ भनेर बताइएको हुन्छ। त्यसलाई ग्रह गोचरीय अवस्था भनेर बताइन्छ। त्यो आधारमा हामी कुराकानी राख्छौँ र सँगसँगै यो महिनामा तपाईँका लागि कुन कुन क्षेत्रमा, पेसा व्यवसायमा को को व्यक्तिले सहयोग गर्छन् भनेर कुराकानी छुट्याउँछौँ भने कुन कुन क्षेत्रमा असहयोग हुन्छ, सावधानी अपनाउनु पर्छ भन्ने कुराकानी राख्छौँ। सँगसँगै मूलतः महिना महिनामा वा एक महिनाको नजिक नजिकमा राशि परिवर्तन गर्ने ग्रहहरूलाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ। जस्तो सूर्य, मङ्गल, बुध र शुक्र, यी चारवटा ग्रह चाहिँ लगभग महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा मासिक राशिफलमा राख्छौँ भने हामीले वार्षिक राशिफलमा अन्य चारवटा ग्रहका बारेमा अध्ययन अनुसन्धान गरेर राखिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ एक वर्षभन्दा अधिक समय एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेका छौँ। सँगसँगै हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुकमा राशिफल अनि अन्य कुराहरू हामीले राख्दै आएका छौँ। यो कुरा तपाईँलाई थाहा छ। सँगसँगै राशिफल हेर्दाखेरि कुन नामको अधिकता हुन्छ, कस्तो कस्तो कर्ममा भन्ने कुरा हामीलाई साह्रै धेरै साथीहरूले सोध्नुहुन्छ। त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो कुनै पनि ठाउँमा तपाईँले घर बनाउनु पर्यो, बसाइँ सर्नु पर्यो, प्लेन टिकट काट्नु पर्यो भने त्यहाँ तपाईँलाई तपाईँको राशिको नाम के हो भनेर सोध्नुहुन्न, अथवा जहाँ जुन नाम सोध्नुहुन्छ तपाईँलाई राशिको नाम के हो भन्नुहुन्छ पूजापाठमा, त्यहाँ तपाईँले राशिकै चिनाफल हेर्ने, चिना हेर्ने, राशिफल हेर्ने, चिनाको कुण्डलीको नाम हेर्ने। तर जहाँ जहाँ तपाईँलाई बोलाउने नाम, नागरिकताको नाम, पासपोर्टको नाम सोध्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले बोलाउने नाम वा नागरिकताको नाम हेर्नुपर्छ भन्ने हुन्छ। शास्त्रले यसलाई कसरी बताउँछ भने कुरा के रहेको छ भने गृहे ग्रामे विवाहे च, है, घर बनाउँदा, गाउँमा बसाइँ सरेर जाँदा, विवाह गर्दा, युद्ध लड्दा वा कुनै पनि प्रतिस्पर्धा लड्दाखेरि, युद्धादि कर्मसु, है, व्यापारेसु व्यापार गर्दा अनि अन्य सबै ठाउँमा जहाँ जहाँ बोलाउने नामको प्रयोग वा नागरिकताको नामको प्रयोग हुन्छ त्यहाँ सबैमा तपाईँले बोलाउने नामको प्रयोगको नामको राशिफल हेर्नुपर्छ भन्ने कुरा हुन्छ। अनि सँगसँगै अब अर्को नाम चाहिँ कहाँ कहाँ हेर्ने भन्ने कुराकानी हुन्छ भने जन्मको राशिको नाम चाहिँ व्रतबन्ध विवाह आदि, व्रतबन्ध गर्दा, विवाह गर्दा, सर्वमङ्गल कर्मसु सबै किसिमका मङ्गल कर्महरू, पूजापाठहरू, चन्द्र तारादि संशुद्धिम ग्रह शान्ति गर्दा चिन्तयत जन्मवाद बुध, यस्तो बेलामा चाहिँ जन्मको राशिफल हेर्नुपर्छ भन्ने हुन्छ। यही भएका कारणले गर्दा हामीले बरोबर भन्ने गर्छौँ जन्मको राशिको नाम र बोलाउने राशिको नाम भर्सक राशिफल चाहिँ एउटै राखिदिनु।
राशि चाहिँ एउटै राखिदिनु, त्यसभित्रमा 9वटा अक्षर हुन्छन्, त्यसो हुँदा दुविधा हुँदैन हो। बलवत्ता विचार गर्नका लागि, मानसिकता विचार गर्नका लागि, जाँगर विचार गर्नका लागि, त्यो व्यक्तिसँग मिल्ने नमिल्ने भन्ने कुरा विचार गर्नका लागि दुईटै राशिफल हेर्नुपर्छ। त्यसो भएका कारणले गर्दा तपाईँको अलग अलग राशि छ भने तपाईँले जन्मको राशि पनि हेर्नु, बोल्ने राशि पनि हेर्नु, दुईटै राशिफललाई तुलना गरेर राम्रोमा धेरै राम्रो, नराम्रोमा धेरै नराम्रो यसरी छुट्याउन सक्नुहुन्छ। र सँगसँगै हामीले चिना हेर्ने क्रममा वा यसरी राशिफल हेर्ने क्रममा ग्रहको दृष्टिका आधारमा पनि गुण वा दोष केलाउने गरेका छौँ। जस्तो ग्रहहरूले चाहिँ कहाँ कहाँ हेर्छन् भन्ने कुराकानी रहन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्छन्। शनि जीव कुजः, पुनः शनि ग्रह, जीव भनेको बृहस्पति ग्रह र कुज भनेको मङ्गल ग्रहले विशेष रूपमा हेर्छन्। कहाँ कहाँ हेर्छन्? विशेष तश्च त्रिदश, 3मा र 10मा शनिले, त्रिकोण 5मा र 9मा जीवले, अनि चतुरष्टमा 4मा र 8मा कुजले, मङ्गलले चाहिँ विशेष रूपमा हेर्छन्। सातौँमा त सबैले हेर्ने नै भए। यो अर्थमा पनि हामीले राशिफलमा शुभ ग्रह भएको अवस्थामा शुभ दृष्टि गर्छ, त्यहाँ त्यहाँ क्षेत्रमा राम्रो हुन्छ भनेर बताउँछौँ। र सँगसँगै सबै राशिफलमा हामीले मूलतः यो महिनामा तपाईँका लागि कुन कुन अङ्क राम्रो छ, अङ्क छान्ने क्रममा तपाईँले अङ्क त्यो दिन छान्ने हो, त्यो महिनाभरि छान्ने हो, त्यो महिनामै त्यसले प्रभाव वा असर गर्छ। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यसले केही फरक पार्दैन, तर राम्रो अङ्क दोहोरिनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्क दोहोरिनु बढी मात्रामा नराम्रो हो। यो महिनामा रङको प्रयोग गर्दा कपडाको, खानेकुराको, दान गर्ने ओर्ने कुरा प्रयोग गर्न सक्नुहुन्छ। अनि राम्रो बारहरूलाई यात्रामा, ठुलो निर्णयमा, सेयर बजारमा लगानी गर्दा ओर्दा यसरी प्रयोग गर्न सक्नुहुन्छ। हामीले यो कुरा निर्माण गर्ने क्रममा तपाईँको राशिबाट मित्रको राशि, ग्रह गोचरी अवस्थामा सकारात्मक भएको ग्रह अनि सकारात्मक दृष्टि परेको ग्रहलाई आधार मानेर हामीले यसरी निकालेका छौँ भने सँगसँगै यो महिनामा गतेहरू छान्दा अलग प्रसङ्ग हो। गते एउटै गते अङ्क एउटै भए पनि कहिलेकाहीँ के भइदिन्छ भने राम्रो गते अन्तर्गतमा पर्छ 5 अनि नराम्रो अङ्क अन्तर्गतमा पर्छ 5। त्यसो भएका कारणले गर्दा अङ्क भनेको अलग कुरा हो, गते भनेको अलग अलग कुरा हो, यसमा दुविधामा नपर्दा हुन्छ। अनि सँगसँगै यो पनि सामान्यतया राम्रो भएकोलाई राम्रो राख्छौँ, दृष्टिकोणले पनि राम्रो भएको, ग्रहको पनि अवस्था राम्रो भएको, मित्रको पनि अवस्था राम्रो भएकोलाई विशेष राम्रो भन्छौँ। सामान्यतया नराम्रो छुट्याउँछौँ, नराम्रोबाट शत्रु परेको, दृष्टि पनि नराम्रो परेको, ग्रह पनि नराम्रो परेकोलाई अति नराम्रो भन्छौँ। अनि समग्रतामा हामी यी सबै कुरालाई केलाएर यो महिनामा तपाईँको राशिलाई कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ यसरी केलाउँछौँ। यो रह्यो समग्रतामा सबै राशिफललाई काम दिने किसिमको व्याख्यात्मक राशिफल। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ मेष राशिका साथीका लागि यो 2083 सालको नयाँ वर्षमा कस्तो रहन्छ, नयाँ महिनामा वैशाख महिनामा, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सल्लाह सुझावका आधारमा, प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र कुरा के रहन्छ भने वैशाख महिना एक महिना हामी भन्छौँ नि, एकको अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई एक महिना भनिएको हो। अनि एकको अङ्क तपाईँको मेष राशि, मेष राशिमै सूर्य ग्रह रहँदाखेरि स्थान नाश पन्था, स्थान नाश हुन्छ। तपाईँ जहाँ बसिरहनुहुन्छ त्यहाँ कुनै न कुनै नाश, कुनै न कुनै हानि नोक्सानी हुन सक्छ, यो कुरा विचार गर्नुपर्छ। पन्था अनावश्यक किसिमको यात्रा हुन सक्छ सूर्य ग्रहका आधारमा। सूर्य ग्रहले स्थान नाश गरेपछि आगो लागि भएर, आगो बलेर नराम्रो हुन सक्छ भन्ने सन्दर्भका आधारमा यो महिनामा तपाईँले आगोको साह्रै धेरै सावधानीपूर्वक प्रयोग गर्नुहोला। यो एउटा कुरा छ भने यात्रा गर्दा काममा यात्रा गर्दै हुनुहुन्छ कि नकाममा खर्चमा यात्रा गर्दै हुनुहुन्छ, यो कुरा खुब विचार गर्नुहोला। नजिकको मठ मन्दिर दर्शन गर्नुभयो, परिक्रमा गर्नुभयो, राम्रो हुन्छ। अनि सँगसँगै बुध ग्रह चाहिँ यो कोठामा 18 गतेदेखि सरेर आउने भएका कारणले गर्दा बन्धन भयम भन्दैछ। 18 गतेभन्दा पछाडि तपाईँको पेशी राख्नुभयो, मुद्दा मामिला राख्नुभयो भने बन्धन, जेल नेलको सम्भावना भएका कारणले गर्दा 18 गतेभन्दा पछाडि बोल्ने क्रममा एकदमै सावधानी अपनाउनु होला। सूर्य ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि गणी सूर्याय नमः यो मन्त्रको अधिक उच्चारण गर्नुहोला। बुध ग्रहको नकारात्मक अवस्था नरहोस् भन्नका लागि बुधबारको दिनमा बिहान आफूले खाना खानुभन्दा पहिला अरू कुनै पनि जीवजन्तुलाई खुवाएर मात्रै आफूले खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र शुक्र ग्रह 6 गतेसम्म चाहिँ सुखम शत्रुनाश भनेर लग्न कोठामा तपाईँको राशिमा बसेर बताएका छन्। यसो भएपछि 6 गतेसम्म तपाईँलाई सुख अनुभूति हुने, श्रीमान श्रीमती प्रेमी प्रेमिकाले साथ सहयोग दिने अवस्था रहन्छ भने यो 6 गतेभित्रमा तपाईँले कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानीमा विशेष गरेर विलासिताका सामग्रीको लगानीमा गर्नुभयो भने राम्रो हुन्छ भने 7 गतेदेखि पनि स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले राम्रो बताउँदैछन्। शुक्रले सुखम धन प्राप्ति भन्दैछन्। सुख पनि हुन्छ अरे, धन प्राप्ति पनि हुन्छ अरे। यस किसिमको कुराकानी गरेको छ भने लत्ता कपडाको कुरामा, कस्मेटिक आइटमको कुरामा, प्रेम प्रस्ताव राख्ने कुरामा, विवाहको प्रस्ताव राख्ने कुरामा, केटी हेर्ने केटा हेर्ने कुरा चलाउने कुरामा तपाईँले यो महिनामा राम्रो रहन्छ, किनभने 7 गतेदेखि सुखम धन प्राप्ति भनेका कारणले गर्दा यो महिनामा र सँगसँगै यो महिनामा तपाईँका लागि मूलतः दलाली कर्म पनि राम्रो रहन्छ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्ने छ भने त्यो पनि राम्रो रहन्छ। वाणी बोल्दाखेरि बुध ग्रहले नकारात्मक बताए पनि शुक्र ग्रहले राम्रो भनेका कारणले गर्दा सावधानीपूर्वक कसैलाई केही प्रस्ताव राख्नुभयो भने राम्रो रहन्छ भने अचल सम्पत्तिको सङ्ग्रह गर्न पनि राम्रो रहन्छ। अनि आँखामा दाँतमा केही स्वभावमा केही परिवर्तन गर्नुपर्नेछ भने यो महिनामा गर्न सक्नुहुन्छ भने आहारमा स्वभावमा परिवर्तन गर्नका लागि राम्रो रहन्छ। जस्तो जडिया छ कोही मान्छे, गजेडी छ, त्यो छुटाउनु पर्यो, पर स्त्री गमनम पर पुरुष गमनमलाई छुटाउनु पर्यो भने यो महिनामा राम्रो रहेको छ भने सँगसँगै पशु व्यापार गर्नलाई राम्रो छ, मन्त्र सिद्धि गर्नका लागि राम्रो छ। अनुमानहरू पर्न सक्छन्, बाजीहरू ठोक्नुभयो भने पर्न सक्छ, जुवा र मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन सक्छ अरे यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने यही शुक्र ग्रहको दृष्टि र शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सप्तम स्थानमा यस्तो पर्दैछन् तपाईँ मेष राशिका साथीका लागि फँसेको धन उठाउनका लागि पनि यो महिना तपाईँका लागि राम्रो रहेको छ। प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक सम्बन्ध, गुप्त रोगहरूको उपचार गर्नका लागि पनि राम्रो रहेको छ। फँसेको धन उठाउनका लागि आफैले प्रयास गर्ने, माग्ने, भन्ने, मुद्दा हाल्ने, भगवान पुकार गर्ने, भाकल गर्ने अथवा हे भगवान भन्ने यस्ता किसिमको कुराकानी रहेको छ भने विवाहमा अन्तर्जातीय विवाह होस्, आफ्नै जातको विवाह होस्, आमा बाले मान्नुहुन्न कि क्या हो भन्ने छ, अथवा केटी हेर्नुपर्ने छ, केटा हेर्नुपर्ने छ, कुरा चलाउनु पर्ने छ, निर्णय गर्नुपर्ने छ, प्रेम प्रस्ताव राख्नुपर्ने छ, प्रेम प्रस्ताव आयो स्वीकृत गर्नुपर्ने छ भने यो महिनामा तपाईँका लागि विशेष राम्रो रहन्छ। दाम्पत्य जीवन, प्रेम प्रसङ्ग सम्बन्धका दृष्टिकोणले यो महिनामा राम्रो महिना रहेको छ। सँगसँगै यो महिनामा यो शिक्षा क्षेत्र समग्रतामा तपाईँ कुनै पनि शिक्षामा हुनुहुन्छ, शिक्षा सेवा आयोगमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, निजामती कर्मचारीमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने बृहस्पति ग्रहको मन्त्र मजाले भन्नुहोला, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र। अनि यो मन्त्र पढ्दै पढ्दै पहेँलो कुनै पनि चिज तपाईँले दान गर्नु, खाने होस्, मह होस्, ओखर होस्, कपडा होस्, रुमाल होस्, केही चिज दान गर्नु अनि जानु परीक्षामा, अनि जानु तपाईँ अन्तर्वार्तामा, त्यो विशेष राम्रो हुन्छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनका लागि, स्वास्थ्य क्षेत्र मूलतः स्वास्थ्य सकारात्मक बनाउनका लागि तपाईँका लागि हरियो परियोको सेवा गर्नु। तपाईँले जीवनमा हरियो परियोको सेवा गर्नुभयो भने नजिकमा रहनुभयो, पानी लगाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो अथवा फैलाउनु भयो, मजाले फैलाउनु भयो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने अर्को कुरा रहेको छ, जस्तो अष्टम स्थानमा शुक्र ग्रहले यो महिनामा पूर्णतया दृष्टि गरेका कारणले गर्दा, शुभ ग्रह रहेका कारणले गर्दा छोडपत्र हुनबाट जोगाउँछ यो शुक्र ग्रहको दृष्टिले। अनि अपुतालीको सम्पत्ति अचानक आकस्मिक धन आउन सक्ने सम्भावना रहन्छ। त्यही भएर पनि तपाईँलाई उठाउने पैसा उठाउनका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ यो महिनामा। दुर्घटनाहरू, ठुल्ठुलो दुर्घटना भयो भने पनि कसो कसो तपाईँलाई जोगाइदिन्छ ग्रहले, अङ्गभङ्ग हुनबाट जोगाइदिन्छ, डर आरोप हुनबाट जोगाइदिन्छ, अनि खुट्टामा कुनै समस्या हुनबाट जोगाइदिन्छ भने पहिला पहिलाका महिनाहरूमा मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो जस्तो लाग्थ्यो भने अबको महिनामा त्यो लाग्दैन, देखाउँछु, अब गरेर देखाउँछु भन्ने जस्तो आत्मबल बढेर जान्छ। जलको यात्रा हुनसक्छ। भूत प्रेत बाधा छ भने भूत प्रेत बाधा शान्तिका लागि पनि तपाईँले यो महिनामा केही केही विशेष विशेष अवस्था गराउनुपर्छ, गर्न सक्नुपर्छ वा पूजापाठ मन्त्र केही सिद्धि गर्न सक्नुहुन्छ भूत प्रेत बाधा शान्तिका लागि। सँगसँगै सम्बन्धका लागि तपाईँको कुनै पनि सम्बन्धलाई तपाईँले सकारात्मक बनाउनुपर्छ भने गुरुजनको सेवा गर्नु अथवा साधु सन्तको सेवा गर्नु, वृद्धाश्रममा अनाथाश्रममा केहीमा दान दक्षिणा गर्नुभयो भने तपाईँको सम्बन्ध सबैसँगको सम्बन्ध राम्रो रहन्छ। माता पितासँग, साथीभाइसँग, श्रीमान श्रीमतीसँग, प्रेमी प्रेमिकासँग, सन्तानसँग, हजुरबुवा कुप्राबासँग, मामा मावलीसँग सबैसँग सम्बन्ध राम्रो बनाउनका लागि तपाईँले जीवनमै साधु सन्तको सेवा गर्नुपर्छ, त्यहाँबाट सम्बन्ध राम्रो हुन्छ। अर्को कुरा रहन्छ कर्मक्षेत्र। तपाईँको कुनै पनि पेसा छ, कुनै पनि पेसामा हुनुहुन्छ, तपाईँले प्रगति उन्नति गर्नका लागि मूलत तपाईँले कालो चिज, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कालोलाई सेवा गर्ने, कालो तिल दान गर्ने, खुवाउने, लगाउने, खुसी बनाउने, यति भएपछि तपाईँको कर्मक्षेत्र सप्रिएर जान्छ वा राम्रो रहन्छ। आय पक्ष, तपाईँले रुपैयाँ पैसा आय आर्जन बढाउनु पर्छ भने शनिबारको दिनमा मूलतः पिपलको बोटमा पानी चढाउने, शनिको मन्त्र पढ्ने, तपाईँलाई मूलतः आय आर्जन बढेको महसुस हुन्छ। सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनाभरि नै यो व्यय भन्ने कोठामा बसेर रोगम शोकम भनेका कारणले गर्दा मङ्गल ग्रहबाट रोगबाट जोगिनका लागि तपाईँले मूलतः रगतको रक्षा गर्नुपर्छ, मङ्गल ग्रहको मन्त्र पढ्नुपर्छ, रातो चिज हुर्काउने बढाउने खाने लाउने गर्नुपर्छ। मङ्गलबारको दिनमा आफूले खानुभन्दा पहिला कुनै पनि जीवजन्तुलाई खुवाएर अनि मात्रै आफूले खानुभयो भने राम्रो हुन्छ भने 17 गतेसम्म यो बुध ग्रह चाहिँ यो स्थानमा बसेर शोक धननाश भन्दैछ। अनि अधिक मात्रामा नबोल्नु होला, 17 गतेसम्म कमभन्दा कम बोल्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। बोल्नुपर्ने स्थितिमा, कहीँ गएर केही भन्नुपर्ने स्थितिमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। हामीले यही ढङ्गमा तपाईँको चिना हेर्छौँ, व्यक्तिगत चिना तपाईँलाई मात्रै पठाउँछौँ भने यसरी सार्वजनिक रूपमा हेरेको राशिफल चाहिँ हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा राख्ने गरेका छौँ। हाम्रो हेर्ने तरिका यही हो। नाता सम्बन्ध केबाट कसोबाट कसरी के हुन्छ हामीले यसरी नै हेर्छौँ। यो कुरा रहेको छ, यसरी नै रेकर्ड गरेर पठाउँछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मेष राशिका साथीका लागि यो 2083 सालको पहिलो महिना वैशाख महिनामा राम्रो अङ्क अनि नराम्रो अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ, अन्य कुरा पनि जोडिन्छौँ। जस्तो राम्रो अङ्कहरू 2, 6, 8 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ। प्लेन टिकट काट्नुपर्छ अथवा होटल बुक गर्नुपर्छ वा कुनै पनि अङ्क छान्नुपर्छ भने 2, 6, 8 यी अङ्क छान्दा हुन्छ। 3, 5, 7 यी अङ्क नछान्दा राम्रो। र सँगसँगै अङ्कलाई जोगाउनका लागि तपाईँले दान गर्न सक्नुहुन्छ। यो अङ्कको प्रयोग गरेर 2, 6, 8, 3, 5, 7 यो अङ्कको प्रयोग गरेर दान, डोनेसन बक्समा पैसा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, राम्रो होस् हुनका लागि। र यो महिनामा कुनै पनि विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने सेतो सेतो रङको कपडा लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। पुरै सेतो लाउनुपर्छ, पुरै बर्खान्त बारे जस्तो हुनुपर्छ भनेको होइन, केही न केही देखिने गरी सेतो भयो भने राम्रो हुन्छ भने हरियो रङको कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। र बार छान्दाखेरि तपाईँले सोमबार अनि शुक्रबार तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ अथवा नयाँ यात्रा गर्न सक्नुहुन्छ, नयाँ निर्णय गर्न सक्नुहुन्छ। सोमबार र शुक्रबार सेयर बजारमा लगानी गर्नुपर्छ भने हाइड्रो पावरसँग जोडिएर किन्न सक्नुहुन्छ। शुक्रबार विदेशमा रहने साथीहरूले पनि किन्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। यो महिनामा तपाईँले सोमबार किनेको सेयर छिटोभन्दा छिटो नाफा खाँदै बेच्दै गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार किनेको सेयर लगभग महिना दिन जति राखेर अनि नाफा लिन सक्नुहुन्छ। यो कुरा रहेको छ भने भरसक बुधबारको दिनमा यो महिनामा नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम, निर्णय गर्ने काम, लगानी गर्ने काम नगर्नु राम्रो रहन्छ। जीवनमा कुनै पनि समस्या छन्, कुनै पनि ठुला समस्या, साना समस्या तपाईँलाई हामीले मन्त्र विधि सिकाउँछौँ। हामीलाई सोध्न सक्नुहुन्छ, विभिन्न किसिमका छन्। यो आर्थिक प्रसङ्गका लागि रुपैयाँ पैसा राम्रो होस् हुनका लागि लक्ष्मीको स्तोत्र पढ्न सक्नुहुन्छ। कुनै पनि समस्या हटाउनका लागि गजेन्द्र मोक्ष पढ्न सक्नुहुन्छ। सन्तान उत्पादनका लागि सन्तानसँग जोडिएको कुराकानीमा यो सन्तान गोपाल पढ्न सक्नुहुन्छ। संस्कारका कुराहरू विशिष्ट विशिष्ट किसिमका रहेका छन्, जस्तो विदेश यात्राका लागि पञ्चमुखी हनुमान पढ्न सक्नुहुन्छ। खराब ग्रहहरूको विभिन्न किसिमका उपायहरू रहन्छन्, अद्भुत यन्त्र तन्त्र मन्त्रहरू छन्, टोटके छन्। शत्रु बाधाका लागि बगलामुखी स्तोत्र पाठ गर्न सक्नुहुन्छ। विभिन्न किसिमका चमत्कारिक पूजा यन्त्रहरू रहेका छन्। हामी तपाईँलाई पहिलो प्रसङ्ग मन्त्र जप गर्न सिकाउँछौँ, पूजा पाठ गर्न सिकाउँछौँ, दान सेवा गर्न सिकाउँछौँ, मन्दिर तीर्थ व्रत गर्न सिकाउँछौँ, पन्साउने मन्साउने कुराहरू सिकाउँछौँ। तपाईँले आफैले गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ, मलाई यस्तो यस्तो समस्या छ के गरौँ भनेर। शास्त्रले जे भन्छन् त्यही कुरा हामी सिकाउँछौँ र भएन भने हामीले मन्त्र पढिदिन्छौँ, हामीले पूजा गरिदिन्छौँ, यी सबै काम गरिदिन्छौँ। तपाईँ हेर्नुहोला, सुन्नुहोला, त्यहीँनिर वाट्सएपमै भाइबरमै सुन्नुहोला भनेर यसरी बताउँछौँ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। कुनै पनि समस्याका एक समस्या छ भने 5वटा उपाय बताउँछौँ हामी तपाईँलाई। एउटै समस्याको 5वटा उपाय तपाईँ के गर्न सक्नुहुन्छ, यथाशक्ति यथाविधि, तपाईँको शक्तिले भ्याएसम्म, तपाईँको विधिले भ्याएसम्म तपाईँले गर्न सक्नुहुन्छ। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मेष राशिका साथीका लागि यो वैशाख महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 5, 6, 7, 8, 10, 15, 17, 18, 19, 25, 26, 27 यी गतेहरू राम्रा गते अन्तर्गत पर्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम, नयाँ निर्णय गर्नुपर्ने काम यी दिनमा पार्नुभयो भने राम्रो हुन्छ। अझै विशेष राम्रो छ, विशेष ठुलो काम गर्नुपर्ने छ भने 7, 18 र 25 यी दिन पार्नुभयो भने जीवनभर खुसी हुनुपर्ने हुन्छ। तर त्यस्ता विशेष कामहरू छन्, नराम्रा दिनमा पऱ्यो भने जीवनभर पछुताउनु पर्ने हुन्छ। कुरा के छ भने 3, 12, 20, 22, 23, 24, 30, 31 यी गते चाहिँ नराम्रा गते पर्छन्। ती मध्येमा पनि 23 गते र 30 गते विशेष नराम्रो हो, विशेष सावधानी अपनाउनु होला। जीवनमै दुःख भोग्नुपर्ने, जीवनमै 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ओहो मेरो त्यो दिन त यस्तो खतम थियो भनेर सम्झिनु पर्ने अवस्था रहन सक्छ। समग्रतामा तपाईँ मेष राशिका साथीका लागि यो महिनामा 70% समय राम्रो छ वा तपाईँ मेष राशिका साथीले 70% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 30% साथीहरूको के के कुराले गर्दा मिल्दैन वा जन्मकालिक समयका आधारमा तपाईँले राम्रो काम गर्नु भएन अथवा नफाप अफाप काम गर्नुभयो अथवा पार्टनरसिप राम्रो हेर्नु भएन अथवा साइट नहेरिकन काम गर्नुभयो भने मात्रै दोष हुन्छ, अन्यथा 70% साथीहरूको राम्रो रहन्छ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। कमेन्ट लेख्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। यो रह्यो विक्रम सम्वत 2083 सालको वैशाख महिनाको पहिलो महिनाको मासिक राशिफल। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा दोलखा भीमसेन स्थानबाट हामी आशीर्वाद माग्दै, भगवानसँग कृपा माग्दै अब देशमा नयाँ माहौल छाएको छ, नयाँ ढङ्गमा नयाँ तरिकाले काम गर्न सक्छौँ। सबैको जय होस्। हाम्रो युट्युब च्यानल तुलसी गुरु, टिकटक, फेसबुकमा पछ्याउनु हुने र हामीलाई लाइक कमेन्ट गर्नुहुने सबैमा भगवानसँग आशीर्वाद माग्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।